सबैजनालाई हामी स्वागत भन्न चाहन्छौँ र विशेष गरी हामी आजदेखि निरन्तर परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँहरू हामी सँगै जोडिनु होला र विशेष गरी हामी भाग 1, भाग 2 यसरी चाहिँ हामीले यसलाई चाहिँ प्रकाशित गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। तपाईँहरू कतिजनाको जिज्ञासा होला कि परमेश्वर अहिले पनि बोल्नुहुन्छ र, अनि म तपाईँलाई भन्न चाहन्छु कि प्रभु येशूले भन्नुभयो कि यूहन्ना 10:27 मेरो भेडाहरूले मेरो आवाजलाई सुन्दछन् र म तिनीहरूलाई चिन्दछु। आज पनि परमेश्वर तपाईँसँग बातचित गर्नुहुन्छ, आज पनि परमेश्वर तपाईँसँग भलाकुसारी गर्नुहुन्छ। यसकारण आउनुहोस्, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। परमेश्वर आज पनि आफ्नो छोराछोरीसँग बोल्नुहुन्छ। उहाँको आवाज सुन्ने प्रक्रिया आत्मिक अभ्यास, आज्ञापालन र उहाँसँगको नजिक सम्बन्धमा निर्भर हुन्छ है। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरको आवाजलाई सुन्नको लागि तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ, तपाईँले दिनौँ परमेश्वरलाई कसरी खोजिराख्नु भएको छ, कसरी परमेश्वरसँग तपाईँ नजिकतामा जानुभएको छ, अनि त्यसमा निर्भर रहने कुरा हो। यसकारण हामी यो कुरामा अझै अगाडि बढ्नेछौँ। एक नम्बर, परमेश्वर बाइबल परमेश्वरको वचन मार्फत बोल्नुहुन्छ है। एक नम्बर, परमेश्वरले आफ्नो मानिसहरूसँग वचनद्वारा बोल्नुहुन्छ। याद गरौँ, परमेश्वर सबैभन्दा स्पष्ट रूपमा बाइबल मार्फत बोल्नुहुन्छ। याद गर्नुहोस्। अब के कसरी चाहिँ बोल्नुहुन्छ त है? प्रत्येक दिन परमेश्वरको वचन तपाईँले पढ्नुपर्ने हुन्छ है। प्रत्येक दिन परमेश्वरको वचनलाई तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। वचनद्वारा बोल्नुहुन्छ, सल्लाह, चेतावनी, प्रोत्साहन वा निर्देशनको रूपमा उहाँ बोल्नुहुन्छ वचनद्वारा। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँ परमेश्वरको आवाजलाई सुन्ने हो भने तपाईँले प्रत्येक दिन परमेश्वरको जीवित वचनलाई महभन्दा पनि मिठो सम्झेर तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँले परमेश्वरको वचनमा तपाईँ मोह लाग्नुपर्छ। परमेश्वर यही बाइबलको जीवित वचनद्वारा उहाँ बोल्नुहुन्छ। म तपाईँलाई अलिकति मेरो अनुभवलाई म सेयर गर्न चाहन्छु। जब म उपवास प्रार्थनामा थिएँ अनि मेरो विवाह भएको थिएन, जब म भित्र कोठामा जब प्रार्थना गर्दै थिएँ, फास्टिङ सहित जब परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, वास्तवमा मैले प्रार्थना त विवाहको लागि 1.5 वर्ष अगाडिदेखि नै प्रार्थना गरिराखेको थिएँ। तर म भित्र कोठामा जब फास्टिङ सहित जब प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मलाई भन्नुभयो कि यशैया 34 अध्यायको 16 पदलाई पढ भनेर बारम्बार मलाई घचघचाउनु भयो। एकचोटि होइन, बारम्बार यशैया 34 16 पदलाई। अनि त्यहाँ यस्तो लेखिएको थियो कि कसैलाई पनि जोडीको अभाव हुँदैन। यो परमप्रभु आफैले घोषणा गर्नुभएको छ, त्यो कुराहरू त्यहाँनिर लेखिएको थियो। अनि मलाई ढुक्क लाग्यो कि परमेश्वरले मेरो लागि चाहिँ असल जोडी राख्नु भएको छ, उहाँको आत्माले नै मलाई चाहिँ एकतामा ल्याउनु हुनेछ भन्ने कुरा मलाई त्यति बेला थाहा भयो। यसकारण म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर यसरी बातचित गर्नुहुन्छ। जब तपाईँ प्रार्थना गरिराख्नु भएको हुन्छ अनि धेरै समय तपाईँको उत्तर नआएको हुनसक्छ, अनि त्यो अवस्थामा परमेश्वर यसरी वचनद्वारा बातचित गर्नुहुन्छ। परमेश्वरको वचनद्वारा आवाज सुन्ने यो नै एउटा सुरक्षित तरिका हो। परमेश्वरको आवाज सुन्ने यो एकदमै सुरक्षित तरिका भनेको परमेश्वर आफ्नो वचनद्वारा उहाँ बातचित गर्नुहुन्छ। 2 नम्बर, प्रार्थना है। जब तपाईँको प्रार्थनाको जीवन हुन्छ अनि परमेश्वर तपाईँसँग बातचित गर्दै जान थाल्नुहुन्छ। प्रार्थना भनेको केवल तपाईँले परमेश्वरसँग माग्नु मात्रै होइन, तर परमेश्वरको आवाजलाई सुनेर अनि तपाईँले परमेश्वरसँग प्रतिक्रिया दिनु है, त्यो पनि एउटा प्रार्थना हो। प्रार्थना केवल बोल्नु मात्र होइन, सुन्नु पनि हो है। अब तपाईँले परमेश्वरको आवाजलाई सुन्नु पनि हो। तपाईँ धेरैचोटि बोल्नु मात्रै हुन्छ अनि परमेश्वरको आवाज कहिले पनि सुन्नलाई तपाईँ तयारी हुनुहुन्न, हुँदैन। किनकि तपाईँले परमेश्वरको आवाजलाई आफूले बोलेर मात्र होइन, तर परमेश्वरको आवाजलाई सुनेर पनि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। प्रार्थनापछि केही समय शान्त बस्नुहोस् है। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब आधी घन्टा एक घन्टा जब प्रार्थना गर्नुहुन्छ नि, केही समय शान्त बस्नुहोस्। परमेश्वर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ, तपाईँ शान्त बस्नुहोस्। याद गर्नुहोस्, प्रेमले भरिएको आवाज प्रायःजसो प्रेमले भरिएको आवाज चाहिँ परमेश्वरको आवाज हो। तपाईँले बुझ्न आवश्यक छ। प्रायःजसो परमेश्वरको आवाज जहिले पनि प्रेममा पुरा भरिएर आएको हुन्छ। तपाईँलाई शान्ति हुन्छ परमेश्वरको आवाज आउँदै गर्दाखेरि। आत्मिक अशान्ति, डर र अनियमित हतार प्राय हाम्रो मन वा शत्रुको आवाज हो है। प्रायः हाम्रो मन र शैतानको आवाज चाहिँ तपाईँलाई हतार हतार गरिराखेको हुन्छ। हुनसक्छ तपाईँ परमेश्वरको आवाज सुन्दै गर्दाखेरि तपाईँलाई जसरी शान्ति हुन्छ, त्यसरी नै तपाईँलाई आफ्नो मनको र दियाबलस दुष्टको आवाज सुन्दै गर्दाखेरि तपाईँलाई अशान्तिले तपाईँको मन भरिराखेको हुन्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि जब तपाईँको जीवनमा शान्ति महसुस हुन्छ, जब परमेश्वर बातचित गर्नुहुन्छ, जब तपाईँलाई शान्ति हुन्छ नि, तपाईँले बुझ्नुहोस् कि यो परमेश्वरको आवाज हो है। तपाईँलाई थाहा छ, यहूदा 1:20 भन्छ, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर है। जब तपाईँ अति त्यो विश्वासमा, अति पवित्रतामा जब परमेश्वरमा जब अगाडि बढ्नुहुन्छ नि मित्र, म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर तपाईँले के पाउनुहुन्छ भने पवित्र आत्मामा प्रार्थना गर। जब तपाईँ पवित्र आत्मामा प्रार्थना गर्नुहुन्छ नि, त्यहाँनिर परमेश्वर तपाईँसँग बातचित गर्न थाल्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, धेरैचोटि परमेश्वर मसँग प्रार्थना गर्दै गर्दा बोल्नु भएको छ है। थुप्रो अनुभवहरू छ, परमेश्वर प्रार्थना गर्दै गर्दाखेरि थुप्रोचोटि उहाँ चाहिँ बातचित गरिराख्नु भएको हुन्छ। यसकारण तपाईँलाई म भन्न चाहन्छु, आज परमेश्वरको आवाजलाई तपाईँ सुन्न चाहनुहुन्छ, तपाईँको तृष्णा छ, म परमेश्वरको आवाजलाई सुन्न चाहन्छु, तपाईँ त्यो एउटा भित्र चाहना छ भने नि तपाईँले प्रार्थना धेरै गर्नुपर्ने हुन्छ। परमेश्वरसँगको सम्बन्धमा तपाईँले प्रार्थनामा धेरै समय बिताउनु पर्ने हुन्छ। तीन नम्बरमा पवित्र आत्माको आन्तरिक मार्गदर्शन भन्छ है। विश्वासीमा पवित्र आत्मा हाम्रो आत्मामा गवाई दिनुहुन्छ है। तपाईँलाई थाहा छ, म्याक्सिमम पवित्र आत्माले हाम्रो आत्मामा गवाई दिइराख्नु भएको हुन्छ। हामी धेरैचोटि पवित्र आत्माको आवाजलाई बुझ्दैनौँ। म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर कुनै काम गर्ने नगर्ने बारे गहिरो शान्ति वा गहिरो असहजता महसुस हुन्छ भने त्यो पवित्र आत्माको आवाज हो है। गहिरो शान्ति तपाईँलाई स्वर्गमा गएको जस्तो फिल हुनुपर्छ जब तपाईँले पवित्र आत्माको आवाजलाई तपाईँ सुन्नुहुन्छ नि। मित्र, म तपाईँलाई भन्न चाहन्छु कि जब तपाईँ पवित्र आत्माको आवाजलाई जब सुन्नुहुन्छ नि, यहाँनिर दुईटा कुरा तपाईँले पाउनुहुन्छ। एउटा शान्ति। शान्ति भनेको परमेश्वरको अनुमति हो क्या, बुझ्दै हुनुहुन्छ? मतलब यो काम गर अथवा यो गर है। तपाईँको कुनै प्रार्थनाको उत्तर आएको छैन होला, तर पवित्र आत्मासँग प्रार्थना गरिराख्नु भएको छ होला, प्रार्थनामा हो पवित्र आत्मासँग प्रार्थना गरिराख्नु भएको छ होला, तर त्यहाँनिर पवित्र आत्माले तपाईँलाई शान्ति दिँदै हुनुहुन्छ भने त्यो काममा तपाईँ अगाडि बढ्नुहोस्, किनकि पवित्र आत्माले तपाईँलाई त्यो काममा अगाडि बढाउँदै हुनुहुन्छ। पवित्र आत्मा त्यो काममा तपाईँलाई सफल बनाउन चाहनुहुन्छ। अब असहजता असहजता भनेको एकदमै ऐठन परेको जस्तो एकदम अशान्ति भएको हुन्छ भने नि पवित्र आत्माले तपाईँलाई रोक्दै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ, त्यो काम नगर, त्यो तेरो लागि होइन भनेर चाहिँ उहाँले चेतावनी दिँदै हुनुहुन्छ। यसकारण म भन्न चाहन्छु तपाईँलाई, परमेश्वरले तपाईँसँग पवित्र आत्माद्वारा कसरी बातचित गर्नुहुन्छ भन्ने कुरा तपाईँले यहाँनिर मजाले थाहा पाउनु भएको छ। प्रेरित 13:2 भन्छ, तिनीहरू प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तपाईँलाई थाहा छ, म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर जसरी पाउल र बर्नबासलाई अलग गर्नको लागि जसरी पवित्र आत्माले पुरा मण्डलीलाई बोल्नु भएको छ नि, त्यसरी नै पवित्र आत्मा तपाईँसँग पनि बोल्न चाहनुहुन्छ आजको समयमा पनि। तर तपाईँले कसरी लिने भन्ने कुरा हो। एकचोटि म तपाईँलाई भन्न चाहन्छु मेरो अनुभव। एकचोटि मैले कोरियाको लागि मैले फर्म भरेँ। जब मैले कोरियाको लागि फर्म भरेँ अनि मैले धेरै कोसिस गरेँ, राति 12-1 बजिसक्यो, तर पनि धेरै कोसिस गरेँ। फेरि म घरबाट फेरि राति 12 बजे आएर त्यो फर्म भर्नलाई आएँ। मलाई पवित्र आत्माले यति अशान्ति भइराखेको थियो कि त्यो फर्म भर्ने मलाई मनै थिएन कि, तर पनि मैले जबरजस्ती पवित्र आत्माको आवाजलाई नमानेर आफ्नै आवाज आफ्नै जिद्दीपनमा म अगाडि बढिराखेको थिएँ। तपाईँलाई थाहा छ, त्यहाँनिर जब त्यो कुराहरू हुन्छ नि, अनि त्यहाँनिर म तपाईँलाई भन्न चाहन्छु, पछि मैले फर्म त भरेँ तर म असफल भएँ। यसकारण थुप्रै कुरा छ, तर म तपाईँलाई अलिकति केही मैले यसमा चाहिँ छोएँ, किन भन्दाखेरि धेरैचोटि हामीले पवित्र आत्माबाट आवाजलाई सुन्नुपर्ने हुन्छ। पवित्र आत्मा तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ पवित्र आत्माको आवाजलाई सुन्नुहोस् है। 4 नम्बर, उहाँ परिस्थितिहरूद्वारा बोल्नुहुन्छ है। तपाईँको जीवनमा तपाईँलाई थाहा छ, परमेश्वरले कहिलेकाहीँ परिस्थिति, अवसर वा बन्द ढोका मार्फत बोल्नुहुन्छ उहाँ है। तपाईँले यो कुरा बुझ्न आवश्यक छ है। धेरैचोटि तपाईँको जीवनमा परिस्थितिहरू, गम्भीर परिस्थितिहरू, एकदमै गाह्रो परिस्थितिहरू आउँदै गर्दाखेरि तपाईँले धेरैचोटि अस्वीकार गर्नुहुन्छ है, यो किन प्रभु किन? तर परमेश्वर त्यही परिस्थितिबाट बोल्न चाहनुहुन्छ। कुनै ढोका बारम्बार खुल्दै गएको छ भने उहाँको निर्देशन हुन सक्छ है। कुनै ढोका बारम्बार खुलिराखेको छ भने त्यो परमेश्वरको अनुग्रह हो, तपाईँ त्यो ढोकाबाट भित्र पस्नुहोस्। अथवा कुनै न कुनै क्षेत्रमा तपाईँको ढोका खुलिराखेको छ भने परमेश्वरले खोलिदिनु भएको भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। बारम्बार याद गर्नुहोस् है, बारम्बार तपाईँको ढोका बारम्बार बारम्बार बन्द हुँदैछ, तपाईँले सोचेको बारम्बार बारम्बार बन्द हुँदैछ भने नि तपाईँले सोच्नुहोस् परमेश्वरले तपाईँलाई रोक्दै हुनुहुन्छ। तपाईँ अगाडि नबढ्नुहोस्, त्यो ढोका तपाईँले खोल्नलाई जबरजस्ती कोसिस नगर्नुहोस्, परमेश्वरको इच्छा छैन त्यो ढोका। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरको जुन इच्छा छैन, तपाईँले आफ्नो इच्छामा जब तपाईँले खोल्न थाल्नुहुन्छ नि, त्यहाँनिर तपाईँले आफ्नो जीवनमा तपाईँले घाटा मात्रै पाउनुहुन्छ, घाटा मात्रै। म तपाईँलाई भन्न चाहन्छु, यसकारण तपाईँको बारम्बार ढोकाहरू बन्द भयो होला, तपाईँले सोच्नुहोस् कि परमेश्वरले तपाईँलाई त्यो खतरा जोखिमबाट परमेश्वरले रोक्दै हुनुहुन्छ तपाईँलाई। एकचोटि म विदेश जानको लागि तयारी भएँ, म तपाईँलाई भन्न चाहन्छु, अनि त्यति बेला मेरो त भिजा आइसकेको थियो। अनि म फास्टिङमा 40 दिनको फास्टिङमा म प्रार्थना गरिराखेको थिएँ प्रभु। त्यो अवस्थामा मैले परमेश्वरको आवाजलाई सुन्न नसकेको धेरै भएको थियो। अनि अन्तिम 40 दिनको दिनमा पनि, 40 दिन फास्टिङमा पनि परमेश्वरको आवाज आएन।
अन्तिममा मैले फेरि निर्णय गरेँ, उताबाट पैसा पठा कि पठा भनिराखेको छ। अनि मैले अनि अन्तिम 46 दिन पछि परमेश्वर मसँग बातचित गर्नुभयो क्लियर भिजनमा। ठिक छ, जान्छस् भने जा, तर याद गरेस् त्यहाँ गएर यस्तो यस्तो अवस्था भएर त जानुपर्छ भनेर भन्दै गर्दाखेरि, एकदम डेन्जर अवस्थाबाट त भएर जानुपर्छ भन्दै गर्दाखेरि मैले अब यो अवस्था भएर जानुपर्छ भने म किन जानु भने मैले क्यान्सल गरेँ। यसकारण धेरैचोटि छ नि, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले कहिलेकाहीँ नबुझेको हुनसक्छ है, तपाईँको ढोकाहरू बन्द भएको छ, सम्झिनुहोस् कि परमेश्वरको इच्छा थियो है। धेरैचोटि हामी के छ भने ढोका खुल्नै पर्छ के, हाम्रो एउटा तर्क के छ भने प्रभु खोल्नै पर्छ भन्ने हामी धेरैचोटि चाहन्छौँ। 5 नम्बर, परमेश्वर आफ्नो पास्टर अथवा अगुवा आफ्नो छोराद्वारा उहाँ बातचित गर्नुहुन्छ तपाईँसँग, अथवा परमेश्वरले चाहनुभयो भने मसँग बातचित गर्नको लागि अरू कुनै पास्टर गुरुबाहरूलाई उहाँले चलाउन सक्नुहुन्छ है। परमेश्वरले कहिलेकाहीँ पास्टरहरूको मुख मार्फत निर्देशन दिनुहुन्छ है। मान्नुहोस्, धेरैचोटि तपाईँको पास्टरले तपाईँलाई निर्देशन दिँदै गर्दाखेरि तपाईँले नमान्दै गर्दाखेरि त्यहाँनिर तपाईँले धेरै नराम्रो कुराहरू तपाईँले पाउनुहुन्छ है। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले जुन आफ्नो छोराहरूद्वारा तपाईँलाई निर्देशन दिनुहुन्छ त्यो तपाईँले मान्नुपर्ने हुन्छ। एउटा अनुभव छ मेरो जीवनमा, म तपाईँलाई भन्न चाहन्छु, एउटा मेरो जीवनको अनुभव छ। जब म गाडीसँगै अब हाम फालेर चाहिँ मर्छु भन्ने जब मेरो मनमा आयो, म तपाईँलाई भन्न चाहन्छु त्यो अवस्थामा तपाईँले मेरो जीवनलाई निहालेर हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने नि, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले मेरो जीवनलाई निहालेर हेर्नुभयो भने पनि त्यहाँनिर त्यो अवस्थामा पनि मैले 4 घन्टा मैले परमेश्वरसँग प्रार्थना गर्थेँ, समय बिताउँथेँ। तर पनि म तपाईँलाई भन्न चाहन्छु, यस्तो अवस्था आयो मैले सहन नसकिने। त्यो अवस्थामा मैले एउटै सोचेँ कि अब म पुलबाट गाडीसहित हाम फालेर अब मर्छु। तपाईँलाई थाहा छ, जब म त्यो पुलमा जब पुग्नुभन्दा अलि अगाडि चोकमा जब पुगेको थिएँ नि, परमेश्वरसँग मसँग फेरि बातचित गर्नुभयो उहाँले। उहाँले भन्नुभयो, ठिक छ, हाम फाल्छस् भने फाल, तर एउटा कुरा याद राखेस्, यदि तँलाई हाम फालेर पनि हात खुट्टा मात्रै भाँचेर त बाँचिस् भने के गर्छस्? यसकारण मैले त्यति बेला हात खुट्टा भाँचेर पनि म बाँचेको परमेश्वर चाहनुहुन्छ, बचाउने परमेश्वरको योजना हो भने म किन हाम फाल्नु? अनि मैले हाम फालिनँ। तर एकछिन पछाडि फेरि एकजना पास्टरले मलाई फोन गर्नुभयो। एकछिन पछाडि अनि पास्टरले फोन गर्नुभयो, एकछिन म तपाईँलाई भेट्नु छ, परमेश्वर मलाई यस्तो यस्तो कुराहरू देखाउँदै हुनुहुन्छ, तपाईँ यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो, तपाईँले यो डिसिजन तपाईँले लिँदै हुनुहुन्थ्यो, परमेश्वरले मलाई यो कुरा देखाउनु भयो भन्दै गर्दाखेरि म त्यति बेला भित्र म रोएको छु क्या है। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पास्टर, तपाईँको अगुवा जो स्पिरिचुअल मेन्टर, उहाँद्वारा परमेश्वर बातचित गर्नुहुन्छ, तपाईँले त्यो कुरालाई तपाईँले इन्कार नगर्नुहोला। 6 नम्बर, बाइबल अनुसार परीक्षण गर्ने है। अब यो के त भन्दाखेरि कुनै पनि आवाजहरू आउँछ, आउँदै गर्दाखेरि तपाईँले त्यहाँनिर चाहिँ जाँच्नुपर्ने हुन्छ। 1 नम्बर, परमेश्वरसँग मेल खान्छ? यदि परमेश्वरसँग मेल खान्छ त्यो कुरालाई तपाईँले हेर्नुपर्ने हुन्छ है। 2 नम्बर, पवित्र आत्माको शान्ति आउँछ कि आउँदैन, पवित्र आत्माको शान्ति भएको छ कि छैन, त्यो कुरालाई तपाईँले निहालेर हेर्नुपर्छ, जाँच्नुपर्ने हुन्छ। परमेश्वरको स्वभाव प्रेम, सत्य र विनम्रतासँग मिल्छ कि मिल्दैन, नम्रतासँग मिल्छ कि मिल्दैन, परमेश्वरको यो कुरालाई तपाईँले जाँच्नुपर्ने हुन्छ। परमेश्वरको आवाज धेरैचोटि छ नि, तपाईँले आवाज त आउँछ तर कसको आवाज भन्ने कुरा धेरैचोटि तपाईँलाई थाहा नहुन सक्छ। 7 नम्बर, आज्ञा पालन र पवित्र जीवन जब तपाईँ जिउन थाल्नुहुन्छ नि, परमेश्वरको आवाज सुन्न आज्ञा पालन महत्त्वपूर्ण कुरा हो है। परमेश्वरको आवाज सुन्न आज्ञा पालन एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ आज्ञा पालन गर्नु हुँदैन भने नि तपाईँले परमेश्वरको आवाज तपाईँले सुन्न सक्नुहुने छैन। लगातार पापमा बस्दा कान आत्मिक रूपमा बन्द हुन्छन् है। जब लगातार जब पापमा जब कतिपय व्यक्तिहरू जब बस्नुहुन्छ नि, तपाईँको आत्मिक कानहरू बन्द हुन थाल्छ, तपाईँले परमेश्वरको आवाजलाई तपाईँले सुन्न सक्नुहुँदैन है। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले लगातार तपाईँ पवित्रतामा हिँड्नुपर्नेछ। पवित्रतामा हिँड्दा आत्मिक संवेदनशीलता बढ्छ है, आत्मिक संवेदनशीलता बढ्छ। जब तपाईँ पवित्रतामा जब हिँड्नुहुन्छ नि, जब जिउनुहुन्छ नि, आत्मिक संवेदनशीलता बढ्छ। हिब्रू 12:14 भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। पवित्रता बिना कुनै मानिसले देख्न सक्दैन परमेश्वरलाई। यसकारण म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ परमेश्वरलाई देख्न चाहन्छ, परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मेन तपाईँले फोकस चाहिँ आज्ञा पालन तपाईँको जीवनमा छ कि छैन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि यहाँनिर जसरी हिब्रूको पुस्तकमा जब तपाईँले लेखेको पाउनुभयो, पवित्रता बिना परमेश्वरलाई तपाईँले देख्न सक्नुहुँदैन। अब पवित्र जीवन जिउनको लागि जहिले पनि प्रभुको नजिक जानुपर्ने हुन्छ। याद गरौँ। र 8 नम्बर, धैर्य। धेरैचोटि हामी धैर्य गर्न सक्दैनौँ। हेर्नुहोस् है, कहिलेकाहीँ परमेश्वर तुरुन्तै बोल्नुहुन्न है, तुरुन्तै परमेश्वर बोल्नु हुँदैन। प्रतीक्षा पनि उहाँको स्वभाव हो है। प्रतीक्षा गर्नु, तपाईँ प्रतीक्षा गर्नु, धैर्य गर्नु पनि उहाँको स्वभाव हो यो है। प्रभु येशू स्वयंले पनि भन्नुभयो, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? याद गर्नुहोस्, तपाईँको जीवनमा यस्तो समय आउला तपाईँ चाहिँ परमेश्वरको उत्तर त्यति बेला पाउनु हुँदैन, त्यागेको जस्तो महसुस हुन्छ। तपाईँको जीवनमा धेरैचोटि परमेश्वर तपाईँसँग बातचित नगर्दै गर्दाखेरि तपाईँले धैर्य गर्नुपर्ने हुन्छ त्यहाँनिर। म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवनमा पनि धेरै समय पर्खिनु परेको छ। मेरो जीवनमा पनि थुप्रै अनुभवहरू छ। एकचोटि म तपाईँलाई भन्न चाहन्छु, जब मेरो पहिलो जब परमेश्वरमा मेरो जीवन सुरुवात भयो नि, परमेश्वरसँग मेरो इन्काउन्टर भयो नि, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले मसँग डाइरेक्ट बातचित गर्नुभएको छ। डाइरेक्ट उहाँले मलाई हपारेर भन्नुभएको छ, तँलाई बनाउने र तँलाई बचाउने परमेश्वर म जा भोलिदेखि छस् भनेर हपारेर मसँग चाहिँ उहाँ चाहिँ बातचित गर्नुभएको छ। तर म प्रत्येक दिन उहाँको आवाज सुन्नको लागि मलाई गाह्रो विषय थिएन। म तपाईँलाई भन्न चाहन्छु, मेरो उहाँको आवाज सुन्नलाई मलाई गाह्रो विषय थिएन, तर पनि 8 महिनासम्म मैले परमेश्वरको आवाजलाई एकचोटि मैले सुनेको छैन। त्यति बेला मलाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, धेरै असहज भयो प्रिय मित्र। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँले कहिलेकाहीँ पर्खिनुपर्ने हुन्छ। परमेश्वरको तुरुन्तै आवाज तपाईँको आएन भने तपाईँ पर्खिनुहोस्, केही समय धैर्य गर्नुहोस्, परमेश्वर तपाईँसँग बातचित, बिस्तारै बातचित गर्न चाहनुहुन्छ है। 8 नम्बर, दर्शन र सपनाहरू मार्फत बोल्नुहुन्छ परमेश्वर है। सपनाद्वारा, दर्शनद्वारा परमेश्वर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। जब योएलको पुस्तक जब तपाईँले 2:28 हेर्नुहुन्छ भने, त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खनाउने छु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका बुढा मानिसहरूले सपनादर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। याद गर्नुहोस्। अनि यो कुरा अहिले साँच्चै नै जब हामीले हेर्छौँ भने प्रभु येशूको समयदेखि यता यो कुरा सुरु भएको छ है। पेन्टेकोस्टको दिनदेखि यता यो कुरा सुरु भएको छ, किनकि परमेश्वर आफ्नो मानिसहरूसँग चाहिँ अगमबाणीद्वारा। अनि यहाँनिर तपाईँले के देख्नुभयो भने, यहाँनिर के कुरा देख्नुभयो भने, यहाँनिर सपनाद्वारा, दर्शनद्वारा परमेश्वर बातचित गर्ने समय हो यो।
अनुग्रहको समय है। प्रेरितको पुस्तक 9:10 भन्छ, दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए, तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। दर्शनमा परमेश्वरले यहाँनिर दर्शनमा बातचित गरिराख्नु भएको छ। ए हननिया, ए हननिया भनेर चाहिँ उहाँले बातचित गरिराख्नु भएको छ। र अनि हननियाले भन्छन्, प्रभु हाजिर छु। अनि परमेश्वर यसरी पनि बातचित गर्नुहुन्छ तपाईँसँग क्लियर रूपमा, यदि तपाईँ चाहनुहुन्छ भने। याद गर्नुहोस् है। अनि प्रेरित 18:9 भन्छ, एक रातमा दर्शनमा प्रभुले पाउललाई भन्नुभयो, याद गर्नुहोस् है, दर्शनमा पाउललाई भन्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। जब परमेश्वर तपाईँसँग बातचित गर्न थाल्नुहुन्छ नि दर्शनमा, तपाईँलाई कुनै कुराको तपाईँलाई चिन्ता हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, कुनै डर हुँदैन, कुनै त्रास हुँदैन, किनकि परमेश्वर तपाईँसँग बातचित गर्नुभयो भने नि त्यो सबै डर त्रासहरू जब हराउन थाल्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्र, यहाँनिर जुन दर्शनद्वारा परमेश्वर बातचित गर्नुहुन्छ भन्ने कुरा छ नि, यो कुरालाई तपाईँले र मैले ख्याल गर्न आवश्यक छ। परमेश्वर आफ्नो महिमाको खातिर उहाँ चाहिँ बातचित गर्नुहुन्छ, याद गर्नुहोस्। अब 10 नम्बरमा, हामी 10 नम्बरमा सपना र दर्शनको भिन्नता। अब धेरैचोटि छ नि, अब सपना अनि दर्शनको भिन्नता, धेरैचोटि हामीलाई सपना र दर्शनको भिन्नता थाहा नहुन सक्छ। अब्राहम, याकुब, योसेफ अन्य व्यक्तिहरूले सपना देखेका छन्, तर दर्शनमा जस्तै पावल, पत्रुस, हननिया, यूहन्ना अन्य व्यक्तिहरूले देखेका छन्। सपना सुतेर देखिन्छ भने दर्शन खुल्ला आँखाले देखिन्छ। फरक यही नै हो है। सपना सुतेर देख्नुहुन्छ, तर दर्शन छ नि, तपाईँले दर्शन चाहिँ खुल्ला आँखाले भनेको तपाईँ प्रार्थना गर्दै गर्दाखेरि, जब प्रभुसँग समय बिताउँदै गर्दाखेरि उहाँ चाहिँ खुल्ला आँखा भनेको तपाईँ नसुतेकै अवस्थामा परमेश्वर देखाउन त कहिलेकाहीँ तपाईँ बसिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई दर्शन देखाइराख्नु भएको हुन्छ, कहीँ केही न केही समथिङ केही भइराखेको दर्शन तपाईँले देखिराख्नु भएको हुन्छ। अनि यो परमेश्वर तपाईँसँग बोल्दै गर्दाखेरि अनि सपना अनि दर्शनको भिन्नता भनेको तपाईँले छुट्याउनुपर्छ। सपना भनेको सुतेर देखिने, तर दर्शन भनेको के छ त भन्दाखेरि तपाईँ खुल्ला आँखाले देखिने। अन्तिम निष्कर्षमा हामी यदि येशूको आवाजलाई सुन्छौँ भने उहाँलाई नै पछ्याउँछौँ र माथिको कुराहरूमा मात्र हामी मन लगाउँछौँ र परमेश्वरको इच्छा हाम्रो जीवनबाट हामी पुरा गर्छौँ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आजको यो वचनबाट तपाईँ निश्चय नै आशिषित हुनुभएको छ। म आशा गर्छु हामी आउने भिडियोहरूमा हामी यसरी नै तपाईँसँग हामी यसरी नै हामी रहस्यको कुराहरू, अद्भुत कुराहरू ल्याएर आउनेछौँ। त्यो बेलासम्म तपाईँ धैर्य गर्नुहोला। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दियो। God bless you. Thank you so much.